गर्न आँट्छौँ त्यतिखेर हामी पञ्चे बाजा बजाउँछौँ, हो कि होइन? ओके, पञ्चे बाजाबाट आजको कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु म। हार्दिक अनुरोध गर्न चाहन्छु पूर्ण वाइबा। त्यसै गरी यस क्षेत्रका लोकप्रिय एक कुशल अभिभावक, सबैले मन पराउनु भएको व्यक्तित्व र हामी सबैको अभिभावक, यस नगरको प्रमुख, दमक नगर प्रमुख श्री रोमनाथ ओलीज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य। केही क्षण पछाडि म ल्याउनेछु उहाँहरूलाई। त्यसै गरी आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहणको लागि पूर्व सभासद सीता देवी पौडेलज्यूलाई म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकप्रिय सञ्चारकर्मी ऋषि धमलाज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चलचित्रकर्मी शोभित बस्नेतज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चर्चित नायक सबिन श्रेष्ठलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ उहाँहरू, तपाईँलाई अबको केही क्षण पछाडि स्टेजमा म निम्त्याउनेछु। त्यसै गरी वरिष्ठ गायक जसले आजको यस कार्यक्रममा हामीले घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र अशोक दर्जीका पूजनीय पिता पूर्ण दर्जीलाई आजको यस कार्यक्रममा विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै स्टेजमा बोलाउन चाहन्छु म पूर्ण दर्जी। Aangan FM 89.6 megahertz radio partner रहेको छ। प्रत्यक्ष प्रसारणको लागि यहाँहरूले आँगन FM 89.6 megahertz साथै www.aanganfm.np login गरी यहाँहरूले विश्वका जुनसुकै कुनामा पनि हामीलाई सुन्न सक्नुहुनेछ। र यति धेरै क्यामेराहरू अगाडि तेर्सिएका छन् अथवा हामीलाई खिचिरहनु भएको छ, यहाँले प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रमलाई युट्युब मार्फत हेरिरहनु भएको छ भने यतिखेर तपाईँ दमक यो गोर्खा डिपार्टमेन्ट स्टोर अगाडिबाट प्रत्यक्ष रूपमा लाइभ हेरिरहनु भएको छ। हामीसँग कार्यक्रम शुभारम्भ भइसकेको छ र कार्यक्रममा अहिले हामी औपचारिक कार्यक्रममा छौँ। केही क्षण पछाडि हामी यहाँहरूलाई केही रमाइला प्रस्तुतिहरू पनि देखाउनेछौँ, किनभने यतिका धेरै कलाकारहरूको जमघट रहेको छ र आजको कार्यक्रममा हामी स्टेजमै घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसपछि हामी घरको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यी सम्पूर्ण कार्यक्रमहरूमा यहाँहरू सरिक भइदिनुहुन्छ भन्ने पुनः विश्वास अनि आशा त छँदै नै छ। हुनुहुन्छ। त्यसै गरी ललिता दर्जी, उहाँको ममतामय आमा माता, ममतामय माता ललिता दर्जी। त्यसै गरी अशोकका हजुरबुवा पनि आउनु भएको छ, यम बहादुर 5 कोटी। म यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस अभियानमा साथ दिने एक अर्को अभियन्ता बेथेल एकाडेमीका प्रिन्सिपल दीपक नेउपानेजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दीपकजी, दीपक नेउपाने। त्यसै गरी ओके मुस्कान अशोकको बहिनी, उहाँलाई पनि म बस्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने
फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैलाई राष्ट्रगानमा सरिक भइदिनु भएकोमा। र अब भने यहाँहरूको माझमा म स्वागतका केही शब्दहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामी औपचारिक कार्यक्रममा छौँ र केही औपचारिक केही अनौपचारिक हामी कलाकार भएकोले गर्दाखेरि अलिकति सिमाना पनि फरक नै रहेको छ। वास्तवमा मलाई के लाग्छ भने मन मस्तिष्क, यदि मैले ठिक भने भने यहाँले ताली लाउनुपर्छ है। मन मस्तिष्क दिमाग काख अनि काँधमा अशोक दर्जीलाई हिँडे बोकी बोकी।
कार्यक्रम 2075मा पाल्नुहुने यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत यहाँ पाल्नुहुने, हामीलाई माया गर्नुहुने, आज अशोक दर्जी बनाउनको लागि दिन रात युट्युबमा हेरेर कमेन्ट गर्नुहुने र सकेको सहयोग मन अनि मस्तिष्कबाटै, यो आर्थिक होस् या व्यवहारले होस्, सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरू, यतिखेर संसारभरिबाट हामीलाई हेर्नुहुने सम्पूर्ण नेपालीहरू, मन हुने नेपालीहरू, साथै मनसँगै थोरै भए पनि धन हुने नेपालीहरू लगायत झापाको दमक उच्चारण गर्न पनि यतिखेर गर्व लागिरहेको छ, किनभने यहाँ हामीले एउटा हिरालाई भेटेका छौँ, अशोक दर्जीलाई, हो कि होइन? यस हाम्रो कार्यक्रममा हामीले सुरु गरेकै दिनबाट तपाईँहरूले अत्याधिक धेरै नै माया अनि साथ दिँदै आइरहनु भएको छ। यो साथको लागि तपाईँहरू सम्पूर्णलाई विशेष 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 हृदयबाट नै धन्यवाद दिँदै यो कार्यक्रममा हजुर सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद टङ्कजी। टङ्क बुढाथोकीलाई म एकदमै बाल्यकालदेखि चिन्छु। टङ्क त्यतिखेरदेखि एकदम मेहनती थिएँ। म स्टेजमा बोल्थेँ, टङ्क गाउनुहुन्थ्यो, कहिले म गाउँथेँ टङ्क बोल्नुहुन्थ्यो। र आज हामी दुवैजना काठमाडौँ छौँ। म चलचित्र क्षेत्रमा निर्माणको काममा छु। म चलचित्रकर्मी हुँ। यहाँले सायद फिल्म हेर्नुभएको छ भने बाटो मुनिको फुल भन्ने मेरो पहिलो चलचित्र थियो, मैले बनाएको हुँ। र पछि बिते कपाल लगायत चलचित्र क्षेत्रमा काम गर्छु र यो कार्य अत्यन्तै राम्रो लागे पछाडि म पनि यहाँ आउन पाएँ। म अत्यन्तै आफूले आफूलाई भाग्यमानी ठानेको छु। र फेरि पनि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। पछिल्लो समय अशोक दर्जी, त्यसै गरी एआर बुढाथोकी काठमाडौँको एप्पल इन्टरनेसनल बोर्डिङ स्कुलमा अध्ययन गर्दै हुनुहुन्छ र उक्त स्कुलका संस्थापक एम मैनाले आउनुभएको छ। म यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एम मैनाले काठमाडौँबाट आउनुभएको छ। र हामीले कार्यक्रम समुद्घाटन गर्ने निर्णय गऱ्यौँ, तर थुप्रै कार्यक्रमहरूमा परेवा उडाएर, रिबन काटेर, दीप प्रज्वलन गरेर, फुलको गुच्छा चाहिँ गरेर अथवा पानी बिरुवामा पानी हालेर विभिन्न तरिकाले कार्यक्रम समुद्घाटन गर्ने कार्यक्रम गरिन्छ। तर आजको कार्यक्रम अलिकति फरक ढङ्गले गर्ने भन्ने निर्णय गरेर हामीले सल्लाह गऱ्यौँ। यो निर्णय यहाँलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर पनि हामीले निर्णय गरिसकेका छौँ। र कार्यक्रम समुद्घाटन हामी आजको कार्यक्रमका प्रमुख अतिथि श्री रोमनाथ ओलीज्यूले धन ठुलो कि मन ठुलो भन्ने गीत गाउनुहुन्छ अनि ओपनिङ हुन्छ। हुन्छ यो यो हाम्रो अवसर पनि हो कि हामी उहाँको आवाज सुन्नेछौँ, किनभने उहाँ जनताको काममा दिनरात तल्लीन हुनुहुन्छ। तर यस्तै बेलामा उहाँलाई हामीले सुन्ने मौका पाउने र आज हामी धन ठुलो कि मन ठुलो भन्ने गीतको केही अंशहरू प्रमुख अतिथिज्यूको मुखबाट सुन्नेछौँ, आवाजबाट सुन्नेछौँ अनि कार्यक्रम ओपनिङ हुनेछ। यहाँले जोरदार ताली लाउनुहुनेछ। कार्यक्रम ओपनिङ यसो गरिन्छ, स्वीकार्नु होला।
म पनि एउटा कलाकार हुँ, तर गीत सुन्ने कलाकार, गीत गाउने कलाकार होइन। गीत सुन्नेलाई पनि मैले कलाकारकै दाँजोमा राखेको छु। म सर्वप्रथम के भन्न चाहन्छु भने बाल प्रतिभा, जो बाल प्रतिभालाई सार्वजनिक रूपमा ल्याउन पहिलोचोटि मिडियाका साथीहरूले भूमिका निर्वाह गर्नुभयो, उहाँहरूको प्रशंसा गरेर पुग्दैन, त्यति धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। अनि त्यो प्रतिभालाई संसारभरि चिनाउनका निम्ति टङ्क बुढाथोकीले जुन मद्दत गर्नुभएको छ, प्रयास गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ हरेक परिवारमा प्रतिभा छ। प्रतिभा ठुलो महलमा मात्रै जन्मिँदो रहेनछ। अशोक दर्जीको घर अहिले त सबै मिलेर ठुलो बनाइदिनु होला, राम्रो बनाइदिनु होला, तर अशोक दर्जीको घर नजिकबाट देख्ने मान्छेलाई थाहा छ, साह्रै सामान्य अत्यन्तै विपन्न वर्गको परिवार। त्यस्तो परिवारमा पनि यस्तो प्रतिभाशाली मान्छे जन्मिन सकेको रहेछ। त्यसकारण यो प्रतिभा कुनै ठुलो महलमा मात्रै होइन, झुप्राहरूमा पनि जन्मिएका हुन्छन्। प्रत्येक मान्छेसँग प्रतिभा हुन्छन्। त्यो प्रतिभालाई चिन्ने र बाहिर ल्याउने मान्छेको खाँचो छ। हस् त म यति नै भन्न चाहन्छु र मैले गीतका दुई शब्द गुनगुनाएर यो गीत उद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन ठुलो कि मन ठुलो ए चरी भन, धन ठुलो कि ए धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी हिँड्ने ए चरी भन, आकाशैमा उडी हिँड्ने ए चरी भन, दुनियाँलाई नियालेको आकाश पनि भन, धन बिनाको मन ठुलो कि मन बिनाको धन। धन्यवाद।
जोरदार ताली नतमस्तक भएर शिर झुकाएर कार्यक्रममा फेरि पनि म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम भइरहँदाखेरि सबैजना स्टेजमा आइरहनु भएको छ, रमाइलो भइरहेको छ। रमाइलो भएको छ कि छैन? ओके, तर यो बिचमा अशोक दर्जीसँग अत्यन्तै मिल्ने साथी भुइँ कटर इस्माइल धिमाललाई हामीले स्टेजमा बोलाएनौँ भने अनि चाहिँ अझ स्टेज अपुरो हुन्छ जस्तो लाग्यो मलाई। त्यसैले स्टेजमा बोलाउन चाहन्छु म इस्माइल धिमाल भुइँ कटरको लागि जोरदार ताली। नाम पनि छानेर राखेको हुनुपर्छ, भुइँ कटर, होइन? हजुर आइसक्नुभयो। एकचोटि भुइँ कटरको लागि जोरदार जोरदार ताली। सबैजनालाई देखाइदिनु होला एकचोटि यतापट्टि। अब यसरी सानैमा त रेबन चस्मा लगाएर हिरो भए पछाडि सकिगयो नि। 9 नभन्नु र 6मा हिरो लिनुपर्छ क्या। भरे दाइ आउँदैछ, विकास दाइलाई कुरा गरेर 9 नभन्नु र 6मा भुइँ कटर, अशोक दर्जी, एआर बुढाथोकी अनि अरू तपाईँको क्षेत्रमा कोही बालबालिका छन् भने भटाभट युट्युबमा दिने, हिरो बनाइहाल्ने है त। वास्तवमा जब उपरवालाको चल्छ मर्जी, कसै केही नलाग्दो रहेछ, हो कि होइन? कसै केही नलाग्दो रहेछ जब चल्छ उपरवालाको मर्जी, त्यही मर्जीले होला आज विश्वभरि प्रख्यात छन् अशोक दर्जी। हो, वास्तवमा अशोक दर्जीका गीतहरू सुन्नेछौँ हामी।
केही छिन पछाडि। र अब भने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीसँग यो लेन्दी कार्यक्रम धेरै छैन, थुप्रै साथीभाइहरू आइरहनु भएको छ। मनोजजी स्वागत छ, मनोज बस्नेत, मेरो धेरै साथीहरू मित्रहरू आइरहनु भएको छ। कता हुनुहुन्छ हाम्रो रवि अधिकारी, चितवनबाट आउनु भएको छ, सुरुका दिनबाट अहिलेसम्म सहयोग गर्ने। काठमाडौँबाट सुशान्त श्रेष्ठ आउनु भएको छ, त्यसै गरी आरजे प्रणाप आउनु भएको छ काठमाडौँबाट, सागर ढुङ्गाना आउनु भएको छ सञ्चारकर्मीहरू, र झापाकै थुप्रै थुप्रै साथीहरू आउनु भएको छ। अगाडिपट्टि हाम्रो सरोज श्रेष्ठ, जो चाहिँ ड्रोन उडाउन एकदमै प्रख्यात हुनुहुन्छ यस क्षेत्रमा, सरोजजीले हामीलाई अफिसियल सपोर्ट गरिरहनु भएको छ। इगल साउन्डले हामीलाई साथ दिइरहनु भएको छ। इगल साउन्ड यस क्षेत्रको एकदमै हिट साउन्ड हो। एकचोटि इगलको लागि जोरदार ताली प्लिज। र अब भने हामी अशोक दर्जीको घर कसरी बन्यो, कहाँबाट कसरी पैसा सङ्कलन भयो र अहिले घरको अवस्था के छ, एकछिनपछि अनि हामी घर कसरी समुद्घाटन गर्छौँ र मोटामोटी रूपमा आर्थिक अवस्था के त, घरको कति पैसा उठ्यो भन्ने विषयमा केही भनाइहरू अथवा आर्थिक प्रतिवेदन त नभनौँ राखिदिनुको लागि म घर निर्माण समितिका कोषाध्यक्ष डिजे रूपकलाई म हार्दिक अनुरोध गर्दै माइक्रोफोन दिन चाहन्छु। एकचोटि जोरदार जोरदार ताली सबै तर्फबाट। यहाँहरू के धन ठुलो कि मन ठुलोमा नाच्ने हो त? धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन। हजुर, के तपाईँ जज हो? त्यसो भए तपाईँलाई दमक आइडल 3 को लागि हामी जज नियुक्त गर्छौँ भन्ने कुरा न हो।
धन्यवाद सबै उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूलाई म डिजे रूपकको तर्फबाट जम्मा जम्मी तपाईँको हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको एकमुष्ट रकम युट्युबबाट टङ्क दाइले 4 लाख रुपियाँ दिन्छु भन्नुभएको छ। त्यो सहित जम्मा जम्मी 28,15,020 रुपियाँ पैसा उठेको छ र हाम्रो खर्च भएको टेन्टेटिभ हिसाब मात्रै तपाईँलाई भन्दैछु, किनकि अझै पनि हाम्रो खर्च भइरहेको छ। अहिलेसम्म घर बनाउनलाई र सम्पूर्ण काम गर्नलाई 28,85,856 रुपियाँ खर्च भइसकेको छ र अरू बाँकी खर्च हामी भोलि र पर्सिसम्ममा सार्वजनिक गर्नेछौँ। कसैको नामहरू छुट्न गएमा हामी फेरि अशोक दर्जी बाबुकै खातामा पैसा राख्नेछ, किनकि एकदमै कार्य व्यस्तताको कारणले गर्दाखेरि कसैको नाम छुट्न गएको छ भने सरी भन्न चाहन्छु र अब भोलिदेखि हामी छुटेको नामहरूलाई फेरि पुनः हेरेर अशोक बाबुकै खातामा अरू पैसा राख्नेछ। Thank you भन्न चाहन्छु।
सम्पूर्ण दर्शक श्रोता दिदीबहिनी जो जो हुनुहुन्छ, म यति मात्रै के एड गर्न चाहन्छु at the end of the time। आज हामीले सक्सेस पाइसकेको छौँ। जुन हामीले सोचेको छौँ त्यो सोचेको भन्दा पनि हुन्छ नि लार्जर देन लाइफ भइसकेको छ आजको दिनमा। मलाई धेर बोल्नु भन्दा पनि एउटा मात्रै सानो कुरा के एड गर्न चाहन्छु तपाईँहरूलाई भने, अशोक दर्जी जो बाथरुममा गाउँदैन थिए उनी गाउँथे रोडमा। रोडमा किनभने धेरै दर्शक श्रोताहरू हुन्थे। उनी गाउँदा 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 उनी के सोच्थे कि मेरो गीत सुनिदिनु न, सुनिदिनु न प्लिज, 100 रुपियाँ भयो 500 रुपियाँ भयो भने मेरो दुईवटा बहिनी त्यसपछि मेरो फ्यामिलीलाई म चामल अथवा के लिएर जान सक्छु, राइट? त्यो गर्दाखेरि मेरो गीत गाइदिनु, मेरो गीत सुनिदिनु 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 भन्दै उनले 8 वर्ष जुन सडकमा बिताए, आज अशोक दर्जीलाई यो प्राङ्गणमा 8000 भन्दा बढी र फेसबुक लाइभबाट 8 लाखभन्दा बढी दर्शक श्रोताले वर्ल्ड वाइड हेरिराख्नु भएको छ। त्यो गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने अशोक दर्जीलाई आज कुनै दिन गीत सुनिदिनु सुनिदिनु भन्नुहुन्थ्यो भने आज अशोक दर्जीको गीत या अशोक दर्जीको कन्टेन्ट नसुनिकन नदेखिकन हामीलाई साँच्चै खाना पनि पच्दैन, राइट? त्यो एउटा इन्ट्रेस्टिङ छ। र मैले तपाईँहरूलाई एउटा कुरा एड गर्न चाहन्छु, यदि जीवनमा तपाईँले जति पनि सक्सेस पाउनुभयो या सफलता पाउँदै हुनुहुन्छ, यो सबैभन्दा ठुलो सफलता यो हो कि जब तपाईँले आफूले आफ्नो लागि ताली बजाउन सक्नुहुन्छ, राइट? आजको दिन यो ऐतिहासिक दिन, त्यसैले म भन्दैछु कि तपाईँले आफ्नो लागि ताली बजाउँदै हुनुहुन्छ र अशोक दर्जीको फ्यामिलीले, अशोक दर्जीले यो ताली यति सुन्नेछन्, यति सुन्नेछन् नि, उनीहरूको कानमा पनि मजाले गुन्जमान हुनेछ। Okay, I want to do one thing, let's clap. Okay, let's clap. 1 2 3 go. Wow, this is wonderful, this is fantastic, this is loving, this is caring. र एउटा सानो इभेन्ट चाहिँ जब यो प्रोजेक्ट हामीले सोच्दाखेरि, जब मेरो दिमागमा तातो तातो खबरलाई हेर्दाखेरि मलाई आयो कि अब हामी अशोक दर्जी सडकमा गाउने छैनन्, अशोक दर्जीले अब हरेक नेपालीको मन मस्तिष्कमा गाउनेछन्, बस्नेछन्। र यो प्रश्न छ कि अशोक दर्जीको घर त हस्तान्तरण भयो, अब के हुन्छ? अब के हुन्छ भने जसरी तपाईँले अशोक दर्जीलाई आज बनाउनु भएको छ, त्यसरी नै अबको कतिौँ वर्षसम्म तपाईँले अशोक दर्जीलाई केयर गरिराख्नुहुन्छ, किनभने हाम्रो बच्चा हुन्, हाम्रो नानी हुन्, हाम्रो आर्टिस्ट हुन् अशोक दर्जी। त्यही भएर अशोक दर्जीको उज्जवल भविष्यको कामना गर्दछौँ हामी सबैजना। र यसमा चाहिँ डिजे रूपालाई एकदमै thank you so much भन्न चाहन्छु, किनभने मेरो एउटा कलमा ओके दाइ म इटरीबाट ब्याक भएँ, अब म लिएर जान्छु। Then another अर्को कुरा चाहिँ टङ्क बुढाथोकीज्यूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने रातभरि लगाएर गीत एरेन्ज गरेर यो प्रोग्रामलाई यहाँसम्म ल्याउनु भएको छ। दिपक सरदेखि हाम्रो ओइबा सरलाई होइन, सम्पूर्ण हाम्रो टिमलाई thank you so much भन्न चाहन्छु। एन्ड यो यति राम्रो क्लाइमेट छ, पानी पर्यो, त्यसपछि हामी इन्जोय गरिरहेको छौँ। Thank you so much, enjoy. र अब हामी एकछिनपछि यहाँबाट फेरि अशोक दर्जीको घरमा जानेछौँ र अशोक दर्जीको घरभित्रको कन्टेन्ट जुन छ नि त्यो हेर्नुभयो भने तपाईँलाई आज अझ बढी निन्द्रा लाग्नेछ। सो तपाईँहरू सम्पूर्ण हामीसँग यो र्याली जस्तै सम्पूर्ण अशोक दर्जीको घरतिर लाग्नेछौँ अब एकछिनमा। Enjoy your time. Thank you so much guys.
एकचोटि जोरदार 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 ताली सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई, जसले तन मन वचन कर्म अनि जसले प्रार्थना गरेर मात्रै भए पनि मनदेखि प्रेरणा गरिदिनु भयो।
सन्चै हुनुहुन्छ तपाईँहरू? कुन गीत सुन्ने?
ट्र्याक बजेपछि गाउने कि ट्र्याक बज्नुभन्दा अगाडि तपाईँको त्यत्तिकै आवाजमा बिना ट्र्याक कुनै एउटा गीत गाइदिनु त, धन बिनाको मन फुलाउँछ कि रूपै मोहनी? ओके, रूपै मोहनी एक लाइन गाइदिनुहोस् नि ट्र्याकमा है त, यहाँनिर आएर।
रुपै मोहनी नारायण, रुपै मोहनी, रुपै मोहनी नारायण, रुपै मोहनी, लड्के जवान तर्के नजर घायल बनाउने, लड्के जवान तर्के नजर घायल बनाउने, होसै उडाउने नारायण, होसै उडाउने, होसै उडाउने नारायण, होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने। Thank you.
अर्को कुन आउँछ? ट्र्याक बज्दैछ।
के? नमस्कार, म यहाँ कि मेरो साथीको घरको प्रोग्राममा आइदिनु भयो, त्यसैको लागि thank you.
Track कसरी कसरी भाइ धन्यवाद। एकचोटि एआरको लागि जोरदार जोरदार ताली धमक। रमाइलो भइरहेको छ। ओके, रमाइलो गर्ने पालो आउँछ किनभने हामीसँग अशोक दर्जी हुनुहुन्छ अनि टङ्क बुढाथोकी आवाज सुन्न बाँकी नै छ। त्यसै गरी हरिवंश आचार्य अबको केही क्षणमा स्टेजमा आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि म यहाँको हजुरबुवा यमबहादुर पाँचकोटीले यो हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र स्टेजमा कमला विमला धनमाया त्यसै गरी सिमरन पाँचकोटीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। उहाँहरूको तर्फबाट संयुक्त रूपमा यो हस्तान्तरण गर्दै हुनुहुन्छ र अशोकले अब यो हार्मोनियम पाए पछाडि अझ साधना गरेर अझ राम्रो गायक बन्नेछन्। आज हामीले स्टेजमा देखेको सानो अशोक दर्जी भोलि यो देशको प्रतिनिधित्व गर्न सक्ने ठुलो गायक भएर निस्किनेछन् भन्ने कुरामा दुई मत छैन। यदि मैले ठिक भन्यो भने जोरदार ताली दमक। हजुर हजुर बुवा, अलिकति यता देखिनु भएन। हजुर ठिक छ। अहिले एउटा नातिले यो लेभलको गर्व गर्दाखेरि हजुरबुवालाई कति गर्व लागेको होला, कति खुसी लागेको होला। त्यही खुसी साट्नको लागि यो स्टेजमा उहाँको सम्पूर्ण परिवारहरू आउनुभएको छ। यो टङ्कजी, यसको हकदार टङ्कजी हो, उहाँलाई लगाइदिनुपर्छ। एकचोटि जोरदार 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 ताली सबैको तर्फबाट। हार्मोनियम रहेको छ। यो हार्मोनियममा के लेखिया छ? सौजन्य श्री यम बहादुर पाँचकोटी सब परिवार उर्लाबारी मोरङ निवासी हुनुहुन्छ उहाँहरू र यो सौजन्य नै भनेर उहाँहरूले दिनुभएको छ। र आजको दिनबाट यो हार्मोनियम समातेपछि नातिले अझ धेरै प्रगति उन्नति गर्नेछन्। सफलताको शुभकामना। ल हजुर, जोरदार जोरदार ताली।
मान्छेहरू साइड साइड गरिदिनु न।
बेलबहादुर बराल मगर हुनुहुन्छ उहाँ। उहाँले मायाको चिनो ल्याउनु भएको छ। यो मायाको चिनो हस्तान्तरण गर्न चाहनुहुन्छ उहाँले। र फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु म इप्रका दमक सम्पूर्ण परिवारलाई, त्यसै गरी हाम्रो ट्राफिक प्रहरीज्यूहरूलाई जसले आजको कार्यक्रममा अत्यन्तै राम्रो व्यवस्थापन गरिदिनु भएको छ, सुरक्षा प्रदान गरिदिनु भएको छ। त्यसै गरी एपिएफलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू आफै पनि धन्यवादको पात्र हुनुहुन्छ। एकदमै सहनशील भएर कार्यक्रममा हामीलाई हेरिदिइरहनु भएको छ, सुनिरहनु भएको छ। सबैलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु म। र बेलबहादुर मगर बराल र पहिलो उपहार डीजे रूपकलाई प्रदान गर्दै हुनुहुन्छ उहाँले। रूपन्देहीको भैरवाबाट प्रोत्साहन गर्नको लागि आउनु भएको छ। यो हजुरले आफै बनाएको त होइन नि? ए, नेपालमा फेरि धेरै अहिले हस्तकलामा पनि एकदमै सिद्ध हुनुहुन्छ होइन। ओम सत्या गाउँपालिका 1 ठुटी पिपल भैरवा रूपन्देही मायाको चिनो लेख्नु भएको छ र मायाको चिनो प्रदान गरिदिनुहुन्छ बेलबहादुर बराल मगर हुनुहुन्छ। एकछिन धन्यवाद यहाँलाई पनि, त्यति टाढाबाट आएर यस कार्यमा उपस्थित भइदिनु भयो। यसपछिको मायाको चिनो कसलाई हजुर?
अलिक साइडमा बसेर बोल्दैन हो दाइ।
र अब भने मायाको चिनो अथवा यो उपहार ग्रहण गर्नको लागि म भाग्य नेउपानेजीलाई बोलाउन चाहन्छु अगाडिपट्टि। भाग्य नेउपाने र भाग्य नेउपानेको मायाको चिनो चाहिँ टिकाजी तपाईँले ग्रहण गरिदिनु होला। भाग्य नेउपानेको भाग्यजी आइपुग्नु भएन, आज उहाँलाई यहाँ आउनको लागि भाग्यले साथ दिने जस्तो लाग्यो, तर उहाँले अशोक दर्जीको भाग्य बनाउनको लागि कुनै पनि कसुर बाँकी राख्नु भएको छैन। भाग्यको लागि यो एम्बुलेन्सको आवाज हो, कतिले चाहिँ वरुण यन्त्र हो कि भनेर यता हेर्दै हुनुहुन्छ, कृपया नहेर्नु होला, केही छैन, यो बाटोमा हिँडिरहन्छ। शीघ्र स्वास्थ्य लाभको कामना जो बिरामी हुनुहुन्छ उहाँलाई पनि। र यसपछि ओके, यसपछि मायाको चिनो प्रदान गरिन्छ टङ्क बुढाथोकीको लागि जोरदार जोरदार ताली।
र अबको क्रममा अशोक दर्जी, बाल कलाकार अशोक दर्जीलाई मायाको चिनो अनि नगद रु 10,000 सहित त्यो पनि एकचोटि जोरदार जोरदार ताली। उहाँले यो कार्यक्रमलाई अझ सुनमा सुगन्ध थपिदिनु भएको छ, सुनमा सुगन्ध थपिदिनु भएको छ, कार्यक्रमको रौनक, कार्यक्रमको शोभा अझ बढाइदिनु भएको छ। वास्तवमा सुनमा सुगन्ध भन्दाखेरि याद आयो, सुनमा सुगन्ध नभएकै राम्रो, किनभने सुनमा सुगन्ध भयो भने सुन कहाँ राखेको थाहा हुन्छ चोरलाई, त्यही भएर चोर्न सजिलो हुन्छ नि त, होइन? र सुनमा सुगन्ध प्रथा आइहाल्यो भनिहाल्यो, तर सुनमा सुगन्ध नभएकै राम्रो हो कि भन्नु त? नभए सुन लाएर हिँड्यो, लुकाएर राख्यो, गन्ध आउँछ, कहाँ राखेको थाहा हुन्छ, चोरलाई सजिलो, गन्धले तानेर हेर्नु न कति रमाइलो कुराकानी। त्यसै गरी हाम्रो टङ्कजीको सुपुत्र एआर बुढाथोकीलाई अबको क्रममा मायाको चिनो, मायाको चिनो भन्दा ठुलो ठुलो साइजको हाम्रो नानीहरू, त्यही भएर छेलिरहनु भएको छ। त्यस पछाडि भुइँ कटर, हाम्रो नाइ भन्नु ल भन्ने फिल्मको हिरो, नभन्नु ल चाहिँ आइसक्यो, नाइ भन्नु ल अब चाहिँ जोडा ताली। भुइँ कटरको पनि छिट्टै घर बन्छ भन्ने कुरा अघि वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो। आशा गरौँ हाम्रो समाजमा यस्तै राम्रो राम्रो मन भएका, दुःख परेको बेला एकले अर्कालाई सहयोग गर्ने मनहरू जोडिनेछन् र हामी सबै समृद्ध हुन्छौँ।